दीपिका बहिनी।
हुन्छ सर, हुन्छ, सब्जेक्टको लागि नै हो।
अँ अँ अँ। ए, सेकेन्ड पेपरको लागि हो भने तिमी?
हुन्छ हजुर।
ए, हुन्छ हुन्छ, किनभने लुम्बिनीको भाइ बहिनीले पनि अस्ति यो कुरा सोधिराख्नु भएको थियो कि मलाई कि सर अब्जेक्टिभ भएन भनेर। अनि भाइ अहिले तिमी कोर्स त सकाउ पहिले, लुम्बिनीको त फर्स्ट पेपरको डेट पनि आएको छैन नि त अहिले। सो अहिलेदेखि नै हामीलाई त्यो प्रपरली त्योमा छिर्यो भने त्यो खासै बेनिफिसियल भन्दा पनि हार्मफुल मात्रै हुन्छ कि, किनभने तिमीहरूले इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्र पढ्न थाल्छौ कि। किनभने यस्तो छ कि तिमीहरू गल्ती होइन कि त्यो हाम्रो बिहेभियरै त्यस्तै छ कि साइकोलोजी नै त्यस्तो छ है। र यो कुरा आयो भने बहिनी तिमी ढुक्कै बस है त। हाम्रो पेपर कहिले 30 कि 23मा हो यार? 30मा होइन?
30मा हो कोसीको।
त्यही त, 30मा है। हो, सो अहिले 30मा टाइम छ नि त। सो पहिला के गरौँ भन्दाखेरि हामीले थ्योरीको पार्ट भ्याउँ, त्यसपछि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि मतलब हामी ट्याक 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 question answer question answer question answer question answer है।
okay sir, हस्, Thank you.
Done हो। र हेर है, म तिमीलाई त्यो जे पायो त्यो प्रमिस गर्दिनँ। हेर, मेरो जिम्मा जुन छ नि, म अहिले एटलिस्ट तिमीहरूलाई 3 टु 5 इयर्सको पास्ट क्वेसन चाहिँ गराइदिन्छु है। 3 टु 5 इयर्सको म मिनिमम गराइदिन्छु है त। त्यति चाहिँ ढुक्कै है। ल, यति भन्दै सक्यो यो क्लास। म अर्को क्लासमा थिएँ यार, त्यही भएर चाहिँ लफडा भयो कि। ल है त, हामी चाहिँ अस्तिको क्लासमा प्यारासाइटोलोजी गर्दै थियौँ है। हामी चाहिँ प्यारासाइटोलोजी गर्दै थियौँ जस्तो मलाई याद छ है। ल, आजको क्लास एकदमै त्यो क्रिस्प हुन्छ है, अलिकति क्रिस्प इन the sense कि अलिकति सानै हुन्छ है आजको क्लास, किनभने मैले अलिक तिमीहरूले स्कुल कुरा सुनि नै सक्यौ के प्रब्लम छ भन्दाखेरि। ल है त, म तिमीहरूलाई हेर्नुहोस् है, म तिमीहरूलाई चाहिँ हिजोकैबाट कन्टिन्यू गर्दै लान्छु, हिजोकै कुरालाई कन्टिन्यू गर्दै लान्छु। र एकै सेकेन्ड है, हिजोकै कुरा कन्टिन्यू गर्दै लाने हो आज, त्यसपछि एकर्डिङली सकिन्छ है त। एकर्डिङली आजको क्लास पनि सकिन्छ। फेरि एड आउँछ। ल यहाँ हेर्नुहोस् है। ल हेर्नुहोस् है, हिजो चाहिँ हामीले यो कुरा गरेका थियौँ। मैले तिमीहरूलाई हिजो पनि भनेको थिएँ है, मैले तिमीहरूलाई हिजो पनि भनेको थिएँ, यो क्लासिफिकेसन चाहिँ भेरी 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 इम्पोर्टेन्ट है। प्यारासाइटमा दुईटा कुरा पर्छ, एउटा इक्टो प्यारासाइट अर्को इन्डो प्यारासाइट, एउटा इक्टो प्यारासाइट अर्को इन्डो प्यारासाइट। फेरि पनि रिभिजन किन गराइरहेको छु भन्दाखेरि each and every point is very important है। त्यसपछि इक्टो प्यारासाइट के हुन्छ अरे, माथि माथि मात्र बस्छ, हाम्रो स्किनको सर्फेसमा मात्र बस्छ, तर इन्डो भनेको हाम्रो भित्र बस्छ है त, हाम्रो बडीको भित्र बस्छ है। हेर्नुहोस्, पेनिट्रेसन भनेको भित्रै छिर्ने भनेको यो एब्सेन्ट हो, तर इन्डो के गर्छ भन्दाखेरि भित्रै छिर्छ है, भित्रै छिर्छ है, भित्रै छिर्छ मतलब इन्फेक्सन कज गराउँछ यसले, यसले इन्फेस्टेसन कज गराउँछ। त्यसपछि हामीले यसको इन्फेक्सन पढ्यौँ है त। अब यहाँ सुन्नुहोस् है, फेरि मैले भने है, प्यारासाइटलाई दुईटामा बाँड्न मिल्यो, एउटा इक्टो प्यारासाइट अर्को इन्डो प्यारासाइट। इन्डो प्यारासाइटमा पनि दुईटा है, प्रोटोजोआ र हेलमिन्थ, प्रोटोजोआ र हेलमिन्थ। प्रोटोजोआ र हेलमिन्थमा पनि डिफ्रेन्स छ। मुख्य डिफ्रेन्स के हो भन्दाखेरि, मेन डिफ्रेन्स के हो भन्दाखेरि, प्रोटो भने प्रो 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 भने प्रिमिटिभ है, प्रो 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 भनेको प्रिमिटिभ, प्रिमिटिभ भनेको पुरानो। पुरानो कस्तो हुन्छ, हामी पनि त के हो, हामी पनि त पहिला बच्चा थियौँ नि त, हामी पनि त पहिला बच्चा थियौँ नि त, हाम्रो पनि कम सेल नम्बर थियो नि त। सो हामी पनि पहिला युनिसेलुलर थियौँ, अहिले चाहिँ के भयो, मल्टिसेलुलर। यिनीहरू लोवर अर्ग्यानिजम, यिनीहरू भनेको हायर अर्ग्यानिजम। अब यहाँ हेर्नुहोस् है, र यो हेर्नुहोस् है, अब प्यारासाइटको दुईटा पार्ट इक्टो र इन्डो। फेरि यो इन्डोलाई दुईटामा बाँड्न मिल्यो, प्रोटोजोआ र हेलमिन्थ। अब यहाँ सुन्नुहोस्, प्रोटोजोआको चारवटा फेरि है, प्रोटोजोआको फेरि चारवटा भागमा हामीले यसलाई बाँड्न मिल्छ। चारवटा भाग के के हो भन्दाखेरि एमोइबा, अर्को के हो भन्दाखेरि फ्ल्याजिलेटा, अर्को के हो भन्दाखेरि एपिकम्प्लेक्सा, अर्को के हो भन्दाखेरि अदर्स। त्यसरी नै हेलमिन्थको के हो भन्दाखेरि, हेलमिन्थको के हो भन्दाखेरि सेस्टोडा, हेलमिन्थको के हो भन्दाखेरि सेस्टोडा, अर्को ट्रिमेटोडा, अर्को निमेटोडा। Cestodes, trematodes, nematodes, cestodes, trematodes र निमेटोड्स। यहाँ सुन्नुहोस् है, हामीले हिजो डिस्कस गरेका थियौँ है, हामीले चाहिँ हिजो के डिस्कस गरेका थियौँ भन्दाखेरि प्रोटोजोआको चाहिँ चारवटा जुन पार्ट छ नि, चारवटा डिभिजन छ नि फर्दर, त्यसको फेमस फेमस इक्जाम्पलहरू हामीले डिस्कस गरेका थियौँ। जस्तै एमोइबामा पर्ने भनेको Entamoeba histolytica, Entamoeba histolytica very important है। मलाई तिमीले के भनिदेऊ भन्दाखेरि, अब मैले तिमीलाई फेरि एकचोटि के भनिदेऊ भन्दाखेरि भेरी इम्पोर्टेन्ट क्वेसन है, इकोलाईले कुन डिजिज कज गराउँछ? इकोलाईले कुन डिजिज कज गराउँछ? हामीले प्यारासाइटको कुरा गर्दैछौँ है। इकोलाईले कुन डिजिज कज गराउँछ छिट्टो है। हाम्रो इकोलाईले कुन डिजिज कज गराउँछ? आएको छैन, डेट आएको छैन है लुम्बिनीको। हामीलाई नोट पनि सब्जेक्ट वाइजको पिडिएफ सेन्ड गरिदिनुहोस् न है। ए ओके, डन डन डन। ल छिट्टो है, मलाई के भनिदिनुहोस् भन्दाखेरि इकोलाईले कुन डिजिज कज गराउँछ छिट्टो है, प्यारासाइटले है। ल हेर्नुहोस् है, यही मिस्टेक गर्नुहुन्छ। मैले हिजो पनि भने हो तपाईँले यो मिस्टेक नगर्नुहोस् भनेर है। हिजो पनि मैले भनेको थिएँ यो मिस्टेक नगर्नुहोस् भनेर। अब चाहिँ यहाँ हेर्नुहोस् है, अब केही बुझिन्छ कि? अब केही बुझिन्छ कि? छिटो हेरिहाल्नुहोस् त। यति हेरेपछि चाहिँ बुझ्नुपर्छ है। यति हेरेर बुझिरहेको छैन भने हिजो क्लास तिमीहरूले खासै गतिलो गरी बुझाएको छैन है, खासै गतिलो गरी बुझाएको छैन, म क्लियरली बुझ्छु है। जतिले पनि युटिआई लेखिरहेछ नि तिमीहरूले हिजोको बुझाएको छैन है। कुनै पनि कज गराउँदैन, खासै गुडै कविता। यहाँ सुन्नुहोस् है, इकोलाई दुईटा हुन्छ है, इकोलाई दुईटा हुन्छ, एउटा हुन्छ इन्टेमोइबा कोलाई, अर्को के हुन्छ इस्चेरिसिया कोलाई। मैले हिजो नि भनेको थिएँ, आज नि भन्दैछु है। एउटा हुन्छ इन्टेमोइबा कोलाई र अर्को के हुन्छ इस्चेरिसिया कोलाई है। सो एउटा चाहिँ के हो भन्दाखेरि ब्याक्टेरिया हो, अर्को के हो भन्दाखेरि प्रोटोजोआ हो, मतलब प्यारासाइट हो, मतलब प्यारासाइट हो। सो के बुझ भन्दाखेरि यो प्यारासाइटले कुनै पनि डिजिज कज गराउँदैन के, मतलब यसको एन्सर के थियो भन्दाखेरि नो डिजिज है। प्यारासाइट हो नि त, प्यारासाइट हो नि त, नो डिजिज है। र युटिआई गराउने जुन ब्याक्टेरिया छ नि, युटिआई गराउने जुन ब्याक्टेरिया छ नि इकोलाई, त्यो भनेको के हो भन्दाखेरि ब्याक्टेरिया हो कि। यो बवाल बुझ्नै पर्छ है, यो बुझ्नै पर्छ है, ब्याक्टेरिया हो है। र यसले युटिआई गराउँछ, ना कि प्यारासाइटले, ना कि प्रोटोजोआले। ठिक छ है, यति बुझ्यो होला भनेर मैले अनुमान माने। ल सो यहाँ हेर्नुहोस् है, म यहाँ थिएँ है। सो एमोइबाको के के थियो इम्पोर्टेन्ट भन्दाखेरि इन्टाएमोइबा हिस्टोलाइटिका, अर्को चाहिँ तिमीहरूले यसमा नजाने पनि हुन्छ। फ्ल्याजिलेटाको जान्नै पर्ने भनेको जिआइडिया इन्टेस्टाइनलमा, जेनाइटलमा ट्राइकोमोनास र हिमोफ्ल्याजिलेटामा लेइजमेनिया र ट्राइपेन्सोमा, लिजमेनिया र ट्राइपेन्सोमा। मलाई छिटो छिटो भनिदिनुहोस् न, मलाई छिटो छिटो भनिदिनुहोस् न, लेजमेनियाले कुन डिजिज कज गराउँछ रे? लेजमेनियाले कुन डिजिज कज गराउँछ रे? छिटो है छिटो।
गुड है, कालाजार अथवा ब्ल्याक फिभर है। र यो ट्राइपेनसोमाले मैले यहाँ लेखिदिएकै छु है, मैले यहाँ लेखिदिएकै छु है, स्लिपिङ सिकनेस अथवा छ्यागास डिजिज है, स्लिपिङ सिकनेस अथवा छगास डिजिज है त। यो चाहिँ मैले लेखिदिएकै छु। यो युटिआईको कुरा मैले बहुत ठुलोमा लेखेको थिएँ हिजो, यो तिमीहरूले बुझ्नै पर्छ, आउनै पर्छ भनेर है। र अर्को मैले यो इक्जाम्पल दिएको थिएँ, यहाँ हेर्नुहोस् है। कविता नेपाली बोल्न मिल्छ? कविता नेपाली बोल्न मिल्छ? कविता नेपाली बोल्न मिल्छ? सरी, एसईईको रिजल्ट आएको रहेछ कि, एसईईको रिजल्ट आएको रहेछ कि, त्यही भएर मलाई अलिकति ल्याङ ल्याङ गरेर रहेछन् कि। नानी सुत्दैछ, ओके ओके, डन डन, ल ल ठिक छ है, म भनिदिन्छु आफै है त। रुको रुको रे यार, अरू पनि छ। रेखा बहिनी बोल्न मिल्छ? रेखा बहिनी बोल्न मिल्छ? छिटो भनिदेऊ त। रेखा बहिनी बोल्न मिल्छ? ल ठिक छ, तिमीहरू सबजना त्यस्तै त्यस्तै छौ है ल। सुन है त, इन्फेक्टिभ फर्म भन्नाले के बुझिन्छ भन्दाखेरि, इन्फेक्टिभ फर्म भन्नाले के बुझिन्छ सिम्पली भन्नु पर्दाखेरि कुन हो के त्यो इन्फेक्टिभ फर्म चाहिँ कुन हो, मतलब हाम्रो बडीमा ठ्याक्क जुन मोर्फोलोजिकल फर्म छिर्छ नि त्यसलाई हामी के भन्छौँ? इन्फेक्टिभ फर्म है। मतलब हाम्रो बडीमा जुन प्यारासाइटको फर्म छिर्छ नि, जसले डिजिज कज गराउँछ नि, त्यसलाई हामी के भनिदिन्छौँ भन्दाखेरि मोर्फोलोजिकल फर्म भन्छौँ। त्यसपछि यहाँ हेर है अर्को मोड अफ ट्रान्समिसन है। मोड अफ ट्रान्समिसन भनेको कसरी सर्छ, खाएर हो कि कुनै भेक्टरबाट हो, जनावरबाट हो कि स्किनबाट डाइरेक्ट पेनिट्रेट गरेर हो कि सेक्सुअल हो कि भर्टिकल हो कि, भर्टिकल मतलब मदर टु बेबी है, ब्लड हो कि अटो इन्फेक्सन हो है। ल यो सब भयो हिजोको कुरा र यति चाहिँ इम्पोर्टेन्ट कुराहरू थियो होइन। र अर्को हेर है, लाइफ साइकललाई दुई भागमा बाँड्न मिल्छ, एउटा डाइरेक्ट अथवा सिम्पल, अर्को कम्प्लेक्स है। एउटा सिम्पल, अर्को कम्प्लेक्स है। सिम्पल भन्नाले के बुझिन्छ भन्दाखेरि, सिम्पल भन्नाले के बुझिन्छ भन्दाखेरि जसको एउटा मात्र होस्ट हुन्छ, र कम्प्लेक्स भन्नाले के बुझिन्छ जसको दुई से तिनवटा होस्ट हुन्छ है, जसको दुईदेखि तिनवटा हुन्छ है। त्यसपछि हामीले डायग्नोसिसको कुरा गरेका थियौँ, डायग्नोसिसको कुरा गरेका थियौँ। त्यसमा हामीले स्याम्पल के के लिने भनेर, ल मलाई यो भन्देऊ न छिटो छिटो, मलाई यो भन्देऊ न, सबैभन्दा इम्पोर्टेन्ट स्याम्पल कुन कुन हो? सबैभन्दा इम्पोर्टेन्ट स्याम्पल कुन हो हाम्रो प्यारासाइटोलोजीमा? सबैभन्दा इम्पोर्टेन्ट स्याम्पल कुन हो? छिटो, मोस्ट इम्पोर्टेन्ट कुन हो र हामीले के के लिन मिल्छ है? हामीले इन जेनरलमा के के लिन मिल्छ र मोस्ट इम्पोर्टेन्ट चाहिँ कुन हो? मोस्ट इम्पोर्टेन्टवालामा एमआइपी लेख है, मोस्ट इम्पोर्टेन्टवालामा एमआइपी लेख है। है त गुड है। मोस्ट इम्पोर्टेन्ट स्टुल हो, तर अरू चाहिँ के के लिन मिल्छ? तर अरू चाहिँ इन जेनरली के के लिन मिल्छ? ल है त, यहाँ चाहिँ हेर्नुहोस् है, यहाँ चाहिँ ब्लड लिन मिल्छ, युरिन लिन मिल्छ, स्पुटम लिन मिल्छ र स्वाब लिन मिल्छ है त। यति चाहिँ लिन मिल्छ है। त्यसपछि हेर्नुहोस् है ल्याब डायग्नोसिस है। त्यसपछि के हेर्नुहोस् भन्दाखेरि ल्याब डायग्नोसिस है। सो ल्याब डायग्नोसिसमा के के लिन मिल्छ भन्दाखेरि, के के गर्न मिल्छ भन्दाखेरि फिसेसलाई के के गर्न मिल्छ हेर्नुहोस् है। सो स्टुल भयो, माइक्रोस्कोपिक एक्जामिनेसन मतलब आँखाले नर्मली नाङ्गो आँखाले हेऱ्यो भने के देखिन्छ, माइक्रोस्कोपमा हेऱ्यो भने के देखिन्छ, यदि त्यसको मात्रा कम छ भने त्यो बढाउन हामीले के गर्नुपर्छ, त्यो कुराहरू देखियो है त। सो कन्सन्ट्रेसन टेक्निकहरू त्यसरी त्यसरी भयो। अर्को एग काउन्टिङ मेथड पनि छ होइन, यसको बारेमा चाहिँ अलिकति मैले डिटेल भनेको थिएन। अर्को ब्लडमा चाहिँ इम्पोर्टेन्ट के हुन्छ भन्दाखेरि अर्को ब्लडमा चाहिँ के हुन्छ इम्पोर्टेन्ट भन्दाखेरि वेट माउन्ट एक्जामिनेसन होइन। त्यसपछि त्योभन्दा पनि इम्पोर्टेन्ट के हो भन्दाखेरि ब्लड स्मेयर है। त्योभन्दा पनि इम्पोर्टेन्ट के हो भन्दाखेरि ब्लड स्मेयर है। सो ब्लड स्मेयरको कुरा गर्यो भने, सो ब्लड स्मेयरको कुरा गर्यो भने के आउँछ भन्दाखेरि थिक एन्ड थिन स्मेयर है। थिक एन्ड थिन स्मेयर आउँछ होइन। सो थिकमा के हो भन्दाखेरि प्यारासाइट प्रेजेन्ट छ कि एब्सेन्ट छ त्यो कुरा पत्ता लाग्छ। थिनमा चाहिँ क्वालिटी अफ the parasite, मतलब कुन स्पिसिज हो प्यारासाइटको त्यो पत्ता लाग्छ। फर इक्जाम्पल मलेरिया छ भने प्यारासाइट छ कि नै, मतलब प्लाज्मोडियम छ कि नै, त्यो चाहिँ हाम्रो थिकवाला मतलब थिक स्मेयरमा पत्ता लाग्छ भने प्लाज्मोडियमको कुन स्पेसिस छ, प्लाज्मोडियम भाइभेक्स छ कि प्लाज्मोडियम मलेरी छ कि प्लाज्मोडियम फाल्सिफेरम छ कि प्लाज्मोडियम ओभेल छ, त्यो चाहिँ यसमा पत्ता लाग्छ। अर्को मैले भने के थिएँ भन्दाखेरि इम्युनोडायग्नोस्टिक मेथडमा एन्टिजेन र एन्टिबडी डिटेक्सन जुनमा पनि लेख्न पायो, एन्टिजेन एन्टिबडी डिटेक्सन जुनमा पनि लेख्न पायो, पिसिआर आरटिपिसिआर त जहाँ पनि लेख्न पायो। ल अब चाहिँ आजको क्लासमा म थोरै मात्र पढाउँछु किनभने मैले प्रिपेयर गरेको छैन है। अनेस्टली भन्नुपर्दाखेरि मैले तिमीहरूको क्लास हुन्छ भनेर मलाई बहुत लेट थाहा पायो, तिमीहरूले त्यो कुरा अघि सरकोबाट पनि सुनि नै सक्यौ। सो अलिकति मिसम्यानेज भएको हो आज, त्यसले गर्दाखेरि म एकदमै थोरै पढाउँछु। थोरै पनि के भनौँ, जुन हाम्रो हिजोको त्यो बाँकी पार्ट छ नि, जुन हाम्रो हिजोको त्यो बाँकीवाला पार्ट छ नि, त्यो वाला चाहिँ मैले पढाउने हो कि बेसिकली, त्यो वाला चाहिँ मैले पढाउने हो कि बेसिकली। यस्तै छ कि प्रब्लम, हेर न सबलाई थाहा छ मेरो आज खाली टाइम छ, त्यही भएर सबले फोनका फोन गरिरहन्। ल यहाँ हेर्नुहोस् है, आजको क्लास यतिमै सकिन्छ होला है, यो पढाउँछु त्यसपछि सकिन्छ है। सो मैले तिमीहरूलाई हिजो के भनेको थिएँ भन्दाखेरि, मैले तिमीहरूलाई हिजो के भनेको थिएँ भन्दाखेरि हेलमिन्थको कुरा गरेको थिएँ है। मैले तिमीहरूलाई हिजो हेलमिन्थको कुरा गरेको थिएँ है। सो हेलमिन्थमा हामीले के कुरा गरेका थियौँ भन्दाखेरि तिनवटा है। हेलमिन्थमा हामीले के कुरा गरेका थियौँ भन्दाखेरि तिनवटा है। एउटा त के भन्दाखेरि सेस्टोड्सको बारेमा, अर्को के भन्दाखेरि ट्रिमेटोड्सको बारेमा, र लास्टमा के भन्दाखेरि निमेटोड्सको बारेमा। सो यहाँ सुन्नुहोस् है, सेस्टोड्समा के हुन्छ भन्दाखेरि होइन दुई टाइपको हुन्छ कि। सेस्टोड्समा पनि के हुन्छ भन्दाखेरि दुई टाइपको हुन्छ होइन। एउटा के हुन्छ भन्दाखेरि इन्टेस्टाइनल, र अर्को के हुन्छ भन्दाखेरि होइन एक्स्ट्रा इन्टेस्टाइनल के। एउटा इन्टेस्टाइनल अर्को एक्स्ट्रा इन्टेस्टाइनल, अथवा एउटा पेटमा हुने अर्को पेट बाहिर हुने टिस्युहरूतिर हुने, सिम्पल है। अर्को ट्रिमेटोड्समा के हुन्छ भन्दाखेरि एउटा ब्लडमा एफेक्ट गर्ने, अर्को हाम्रो लिभरमा एफेक्ट गर्ने, र थर्ड भनेको हाम्रो पेटमा एफेक्ट गर्ने इन्टेस्टाइनतिर। र निमेटोड्समा पनि सेम है, एउटा हाम्रो पेटमा एफेक्ट गर्ने that is इन्टेस्टाइनलवाला, त्यसपछि तिम्रो टिस्युवाला है त। अब हेर्नुहोस् है, सेस्टोड्समा तिमीहरूले जान्नै पर्ने र मोस्ट इम्पोर्टेन्ट भनेको यहाँ के हो भन्दाखेरि इन्टेस्टाइनलवाला है। त्यसमा पनि दुईटा छ है, टिनिया सोलियम र टिनिया स्यागिनेटा है, टिनिया स्यागिनेटा है। अर्को कुरा के आउँछ यसमा भन्दाखेरि, अर्को कुरा यसमा के आउँछ भन्दाखेरि हाइमेनोलेपिस नाना है, एच नाना है, एच नाना तिमीहरूले यहाँ जान्नै पर्ने है, तिमीहरूले यो चाहिँ जान्नै पर्यो है। अर्को हेर, एक्स्ट्रा इन्टेस्टाइनलमा पनि के आउँछ भन्दाखेरि टिनिया सोलियम आउँछ है। एक्स्ट्रा सोलियममा पनि, एक्स्ट्रा इन्टेस्टाइनलमा पनि के आउँछ भन्दाखेरि टिनिया सोलियम। अब तिमीहरूले मलाई भन्छौ सर इन्टेस्टाइनलमा पनि टिनिया सोलियम र एक्स्ट्रा इन्टेस्टाइनलमा पनि टिनिया सोलियम एउटै भएन र? एउटै भएन र? एउटै भएन के डिफ्रेन्स छ है मेरो भाइ बहिनी, हो डिफ्रेन्स छ है। के डिफ्रेन्स छ यो चाहिँ म भोलिको क्लासमा मात्र भन्छु है। किनभने यस्तो छ कि यदि तिम्रो पेटमा मात्र बसिराख्यो भने उतातिर गयो, तर पेटको बाहिर निस्को ब्रेनहरूलाई इफेक्ट गर्यो भने त्यो चाहिँ हाम्रो एक्स्ट्रा इन्टेस्टाइनमा जान्छ होइन। यो चाहिँ म डिटेलमा भोलि मात्र बुझाउँछु है। हेर यसमा के आउँछ भन्दाखेरि ब्लडमा तिमीले जान्नै पर्ने भनेको साइजोस्टोमा हेमाटोबियम। र फ्लुक्सको कुरा गर्नु पर्यो भने यसमा तिमीले जान्नै पर्ने भनेको फेसियोला हेपाटिका है, स्पेलिङ भयो, फेसियोला हेपाटिका है, फेसियोला हेपाटिका है त, फेसियोला हेपाटिका है, फेसियोला हेपाटिका है सिम्पली। र अर्को तिमीले जान्नै पर्ने भनेको इन्टेस्टाइनवाला हो है एउटा, तर यो नजाने नि खासै फरक पर्दैन है।
फेसिकुलस बुस्की भनिन्छ है, एफ बुस्की भनिन्छ है, फेसिकुलस बुस्की भनिन्छ है। अर्को हेर्नुहोस् है, अब इन्टेस्टाइनल। इन्टेस्टाइनलमा तिमीहरूले जान्नै पर्ने भनेको ट्राइचुरा ट्राइचुरिस हो, ट्राइचुरा ट्राइचुरा पनि भनिन्छ है, अथवा ट्राइचुरिस ट्राइचुरा भनिन्छ यार, एकछिन है, ट्राइचुरिस ट्राइचुरा हो है त, ट्राइचुरिस ट्राइचुरा हो है। अर्को हुन्छ इन्टेरोबियस भर्मिकुलारिस है, इन्टेरोबियस भर्मिकुलारिस है। मलाई थाहा छ आज क्लास अलिकति झारपात भइरहेछ है, तर अलिकति आज अनम्यानेजडै छ कि के भनौँ। र तिमीले यसमा जान्नै पर्ने भनेको टिस्यु अथवा यसमा पनि दुई टाइपको हुन्छ नि त। यसमा तिमीले जान्नै पर्ने भनेको एउटा लोआ लोआ हो, एउटा ट्राइचिनेला हो, ट्राइचिनेला हो, र अर्को विचेरिया हो है, विचेरिया हो है। ल आज तिमीहरू यति हेर है, यति चाहिँ तिमीहरू आजको लागि बुझ होइन। आजको लागि म एकदमै मेरो तर्फबाट सरी है, किनभने मैले भर्खरै 2 घन्टाको क्लास ल्याएको छु कि, भर्खरै मैले 2 घन्टाको क्लास लिएको छु, त्यही भएर मेरोमा अलिकति इनर्जी पनि कम छ है, त्यही भएर मेरोमा अलिकति इनर्जी पनि कम छ है। सो त्यही भएर म आज अलिकति डिस्कन्टिन्यू गर्छु है। सो आज चाहिँ तिमीहरू नरिसाउ, भोलिदेखि चाहिँ म कन्टिन्यू गर्छु है, फेरि राम्ररी नै कन्टिन्यू गर्छु है त। आज अलिकति इन्फर्मेसनै आएन कि बेलामा, नभए त म प्रिपेयर गर्थेँ होला नि त। प्लस इनर्जी नै छैन कि, 2 घन्टा क्लास मैले भर्खरै ल्याएको छु, प्लस एसईईको रिजल्ट छ कि, तनाव छ कि आज। सरी है त तिमीहरूलाई सबैजना सरी। र मेरो तर्फबाट चाहिँ आजको लागि यति नै छ है। कसैलाई केही छ भने भोलि नै सोध्नु है, सरी है, भोलि नै सोध्नु है त। ल मेरो तर्फबाट गुड नाइट है ल।